माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय सदस्य रेखा शर्मालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। माननीय सदस्य रेखा शर्मा। माननीय सदस्य रेखा शर्मा। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय सदस्य शक्तिबहादुर बस्नेतलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुखज्यू, यो विनियोजन प्रस्तावित विषयमा छलफल सुरु गर्नुभन्दा पहिले म सरकार मन्त्रीज्यूहरूको गैर जिम्मेवारीपूर्ण व्यवहारका कारण हिजो पनि आज पनि केही मन्त्रालयहरू को छलफललाई कार्यसूचीबाट हटाउनु परेको छ। र यतिसम्म ठिकै छ। त निर्धारित समयमा अरू मन्त्रालयहरूलाई तोकिएकै दिनमा यी सबैलाई चाहिँ समावेश गराएर छलफललाई सीमित गर्ने गल्ती चाहिँ सामान्य सभामुखज्यूबाट नभइदियोस्, म यो आग्रह गर्न चाहन्छु र बाँकी रहेका मन्त्रालयहरूको निम्ति छुट्टै दिन छलफल गर्ने व्यवस्था गरियोस्, म यो माग पनि गर्न चाहन्छु। सामान्य सभामुखज्यू महोदय, आज हामीले जुन विषयहरूमा छलफल गरिराखेका छौँ र यहाँ मन्त्रालय छन्, भौतिक पूर्वाधार मन्त्रालयको प्रसङ्गमा छलफल गर्नुपर्दा यो निकै गम्भीर म विषय ठान्दछु। भौतिक पूर्वाधार मन्त्रालयले बजेटको विनियोजन जुन प्रकृति र जुन ढङ्गबाट गरेको छ, यो गैर जिम्मेवार त छँदैछ, यो अन्यायपूर्ण छ, यो विभेदपूर्ण छ, यो स्वाभाविक त मान्नै सकिँदैन। त यो एक प्रकारले अर्को अनियमितता पनि हो भन्ने मलाई लाग्दछ। बजेट बढेको छ मन्त्रालयको कुलमा, त मैले यहाँ सरसर्ती हेर्दाखेरि उत्तर दक्षिण करिडोरमा गत वर्ष 4 अर्ब 43 करोड रहेछ, कोशी गण्डकी कर्णालीमा अहिले 3 अर्ब 74 करोड रहेछ। भेरी करिडोरमा गत वर्ष 1 अर्ब 6 करोड रहेछ, अहिले 46 करोड मात्र विनियोजन गरिएको रहेछ। रारा राजमार्ग जसलाई अलिकति मात्र व्यवस्थित गर्न सकियो भने जुम्लादेखि काठमाडौँकोलाई 12 घन्टामा यातायातमा चाहिँ 12 घन्टाको पहुँच सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा हामीले बराबर भन्दै आइराखेका छौँ। त्यसमा पनि 17 करोड गत वर्ष रहेछ, अहिले 9 करोड रहेछ। शहीद मार्गमा गत वर्ष 1 अर्ब 24 लाख रहेछ, अहिले 31 करोड विनियोजन गरिएको रहेछ। मैले केही दृष्टान्त मात्र कुरा गरेँ। वैकल्पिक सहायक राजमार्गको कुरा गर्दाखेरि झापा लगायतका जिल्लामा 4-5 दर्जन छन्, 4 दर्जन जति छन् वैकल्पिक सहायक राजमार्गहरू। सायद त्यहाँ वैकल्पिक सहायक राजमार्ग टोल टोलको पहुँच मार्गहरूलाई वैकल्पिक सहायक राजमार्गको नामाकरण दिएको हुनुपर्दछ, नै भने अब 4 दर्जन एउटा जिल्लामा वैकल्पिक सहायक राजमार्गहरू हुन्छन्, मलाई त्यो पनि लाग्दैन। तर अर्कोतिर मैले उता कर्णालीका जिल्लाहरूमा हेरिराखेको छु र कर्णालीका जिल्लाहरूमा जाँदाखेरि मुस्किलले कुनै जिल्लामा एउटा योजना परेको देखिन्छ, त्यो पनि कुनै वैकल्पिक सहायक राजमार्ग होइन, कुनै आधार बनाएर होइन, कुनै स्थानीय कमिटीहरूले सायद मन्त्रीज्यूको सम्बन्धित दलहरूको कुनै स्थानीय कमिटीले गरेको सिफारिसको आधारमा हुनुपर्दछ। त्यो पनि जिल्ला कमिटीले होइन होला, जिल्ला कमिटीले भएपछि त अलिक ठुलै योजनाहरू हुन्थ्यो होला, स्थानीय कमिटीले कसैले गरेको सिफारिसको आधारमा हुनुपर्दछ। एउटा जिल्लामा एउटा वैकल्पिक सहायक राजमार्गको त्यहाँ उल्लेख गरिएका रहेछन्। यो प्रकृतिको विनियोजनले अब राज्य कोषको दुरुपयोग हो भन्दा यसमा अन्यथा हुने छैन। निर्वाचन क्षेत्र रणनीतिक सडकमा त कुनै जिल्लामा को सडकै छैन, त्यहाँ कुनै निर्वाचन क्षेत्रको सडक नै छैन। जाजरकोटकै कुरा गर्दा त्यहाँ सडक छैन, त्यो रातो किताबमा सच्याएका छौँ भन्दै हुनुहुन्थ्यो। त्यहाँ जाजरकोटको निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र छ जाजरकोट जिल्लामा, त्यो निर्वाचन क्षेत्रको सडक रातो किताबमा छैन। यो भन्दा गैर जिम्मेवारीपूर्ण कामको पराकाष्ठा के हुन सक्छ? लापरवाहीको पराकाष्ठा के हुन्छ योभन्दा? यो विधि लापरवाही त नगरौँ, म सचेत पनि गराउन चाहन्छु। त्यसकारणले अरू रणनैतिक सडक पुलहरूको कुरा गरौँ। रणनैतिक सडक पुलको रारा राजमार्गका भए जतिका आधा दर्जन सडक पुलहरू यो वर्ष डिलिट भएछ। अनि बजेट मन्त्रालयमा बढिराखेको छ, राजमार्गमा काम गर्ने भनिएको छ, ठुला मैले अघि करिडोरको कुरा गरेँ त्यहाँ पनि बजेट घटेको छ। अनि बजेट विनियोजन भयो कहाँ, गरियो कहाँ? अर्थमन्त्रीज्यू अस्ति यहाँ जवाफ दिँदै हुनुहुन्थ्यो, अर्को सरकारले बनाएका योजना बोकेर हिँड्न कुनै सरकार बाध्य छैन, घोषणापत्र अनुसार चल्छ। अनि तपाईँहरूको घोषणापत्रमा एउटा जिल्लामा 4 दर्जन वैकल्पिक सहायक राजमार्ग, अर्को एउटा जिल्लामा एउटा पनि नहुने, त्यही हो घोषणापत्रमा लेखिएको कुरा। त्यही हो भने त्यही जवाफ दिनुहोस्, होइन भने अर्थमन्त्रीजीको जिम्मेवार जवाफ अर्थमन्त्रीको हैसियतबाट त्यो जवाफ त्यही पूर्ण विषय होइन, त्यो जिम्मेवारीपूर्ण जवाफ होइन। म यो कुरा पनि यहाँ चाहिँ उल्लेख गर्न चाहन्छु। उद्योग मन्त्रालयको कुरा गरौँ, मैले अस्ति पनि भने अपहुँच मार्गहरू पर बैतडीदेखि लिएर पूर्वसम्म छन्, इलामसम्ममा वैकल्पिक अब औद्योगिक पहुँच मार्ग, यो त राम्रो कुरा बनाउन त औद्योगिक पहुँच मार्गहरू त चाहिने हो। त्यो उद्योग खोल्ने ठाउँमा हो कि औद्योगिक पहुँच मार्ग त्यो मेलापात गर्ने ठाउँमा हो? त्यो पहुँच मार्ग हामी कहाँ बनाइराखेका छौँ? यदि त्यो औद्योगिक केन्द्रहरूमा को निम्ति हो भने त्यो बैतडीमा पनि बन्नुपर्छ, इलाममा पनि बन्नुपर्छ, त्यो माथि मुस्ताङ मनाङ जहाँसुकै बन्नुपर्छ। सामाजिक न्यायको सिद्धान्त पनि हो। तर त्यो औद्योगिक केन्द्रहरूको लागि हो कि होइन? यदि औद्योगिक केन्द्रहरूमा पुग्नको लागि होइन र त्यसलाई पहुँच मार्गको केवल नाम दिइएको हो, उद्देश्य अरू नै पूर्ति गर्न खोजिएको हो भने यो पनि बजेटको दुरुपयोग हो, यो अनियमितता हो। अब गत वर्ष खेलकुदको कुरा गर्यो, त्यस्तै छ स्थिति। 10औं राष्ट्रिय खेलकुद स्थगन गरियो, जबरजस्ती स्थगन गरियो। के कारणले स्थगित गरिएको हो त्यसको उपयुक्त जवाफ पनि दिइएको छैन। एक वर्षसम्म सरकार सुतेर बस्यो, अन्तिममा आएर कर्णाली प्रदेशमा गर्ने भनिएको 10औं राष्ट्रिय खेलकुद आयोजना स्थगन गर्यो। यो वर्ष फेरि बजेट विनियोजन गर्यो। गत वर्ष 60 करोड विनियोजन गरिएको थियो, यो वर्ष त्यही 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नको लागि 56 करोड विनियोजन गरिएको रहेछ। गत वर्ष पूर्वाधार नहुनुको कारणले रोकियो भनेर भनियो, अनि 60 करोडबाट घटाएर 56 करोड बनाइएको छ। महँगी बढ्ला, अरू सबै विषयहरू अरू समस्याहरू थपिँदै जालान्, बजेट घटाउँदै गइएको छ। यसले सङ्केत गर्दछ यो वर्ष पनि सरकार कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने पक्षमा छैन। मैले यो त केवल दृष्टान्तको कुरा गरेँ। यो सबै मन्त्रालयहरूको विनियोजनको यो प्रकृति र यो अवस्थालाई हेर्दाखेरि त्यहाँको न आवधिक योजनाहरूलाई आधार बनाइएको छ, न संवैधानिक व्यवस्थाहरूलाई आधार बनाइएको छ, न त राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पूर्ण गर्ने कुनै जिम्मेवारीपूर्ण त्यहाँ चाहिँ जिम्मेवारी बोध गरिएको छ। यो सबै दृष्टिले हेर्दाखेरि दललाई पोस्ने, कार्यकर्तालाई पोस्ने र आफ्ना निर्वाचन क्षेत्रहरूलाई सुरक्षित गर्ने यो उद्देश्यद्वारा प्रेरित छ। कार्यक्रमकै दृष्टिले हेर्दाखेरि कार्यक्रमहरू ठिकै छन्, कार्यक्रमलाई नै र अब नीतिको बारेमा त हामी अर्को पटक बोलिसक्यौँ। मैले आजको यो सन्दर्भमा वैकल्पिक चाहे सहायक राजमार्गको कुरा हो, चाहे करिडोरहरूको कुरा, यी लगायतका विषयहरूमा बजेटको जुन जथाभावी विनियोजन भएको छ, यो जथाभावी विनियोजन सरकारको स्वेच्छाचारी व्यवहारको कारण विरोध स्वरूप मैले 100 रुपियाँ घटाइयोस् भनेर विरोधको प्रस्ताव दर्ता गरेको छु।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
मलाई लाग्छ सबै मान्यज्यूहरूले कतिले बोल्नु होला नबोल्नु होला, सबैको मनको कुरा नै मैले चाहिँ यहाँ बोलिदिएको जस्तो मैले लागिराखेको छ र यो विरोधको सूचना यही त फेरि दर्ज गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
मान्य सदस्यहरू।